नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल फागुन 4 गते बिहिबार, फागुन कृष्ण पक्षको एकादशी तिथि, सन् 2023 फेब्रुअरी 16 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पोखरामा यतिको जहाज दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। पोखरा विमानस्थलमा तत्काल पश्चिम तर्फबाट जहाज अवतरण गर्न नदिन सिफारिस।
ग्यास सिलिण्डर विस्फोट हुँदा सांसद चन्द्र भण्डारी र उहाँकी आमा घाइते, किर्तिपुर अस्पतालमा उपचार हुँदै।
जनकपुर जयनगर रेल सञ्चालनको 10 महिनामा 10 करोड़ घाटा। रेल चालकदेखि इन्जिनियरसम्म भारतीय जनशक्ति स्वदेशी भए 80% खर्च घट्ने, तर जनशक्ति उत्पादनमा सरकारको छैन चासो।
टर्की भूकम्पमा 70 लाख बालबालिका प्रभावित भएका राष्ट्रसंघको भनाई। आगामी 3 महिनासम्म सिरियामा सहयोग गर्न आग्रह।
र मैत्रीपूर्ण खेलमा नेपालको महिला फुटबल टोलीले भारतसँग बराबरी खेल्यो। इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सनललाई हराउँदै म्यान्चेस्टर सिटी शीर्ष स्थानमा।
जस्मिन पेन्ट है रंगको बहारमा उपहारै उपहार।
जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं।
यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत एकजनाले 1 लाख, एकजनाले स्मार्टफोन, 10 जनाले DHI rice cooker र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
काया कैरनमा अब खबरको सिलसिला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फको रनवे 12मा जहाज अवतरणको अनुमति दिनुअघि भिजुअल अप्रोचबारे विस्तृत अध्ययन गर्न दुर्घटना जाँच आयोगले सरकारलाई सिफारिश गरेको छ। आयोगको सिफारिशसँगै तत्काललाई पश्चिमतर्फको रनवे 12बाट जहाज अवतरण गर्न नपाइने भएको छ। गएको माघ 1 गते यति एयरलाइन्सको ATR 72 जहाज रनवे 12बाट अवतरण गर्ने क्रममा पोखराको सेतीको खोजमा खस्दा चालक दलका सदस्य सहित 72 जनाको ज्यान गएको थियो। दुर्घटना लगत्तै सत्य तथ्य छानबिन गर्न गठित पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे नेतृत्वको 5 सदस्यीय जाँच आयोगले बुधबार हिजो प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको हो। रनवे 12बाट जहाजलाई सुरक्षित तवरले भिजुअल फ्लाइट रूल VFR अवतरण गर्ने विधिबारे विस्तृत अध्ययन गरेर मात्रै अनुमति दिन सिफारिश गरेको आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। पोखरामा दुवैतर्फका धावन मार्गमा VFR उडान हुँदै आएको थियो, तर दुर्घटनापछि नियमनकारी निकायले रनवे 12बाट अवतरणमा रोक लगाएको छ। पाइलटले आँखाले आकाश हेरेर जहाज उडान अवतरण गर्ने विधिलाई VFR भनिन्छ। यस्तै पाइलटले आधुनिक उपकरणको माध्यमबाट मोनिटरमा आएका संकेतलाई हेरेर उडान अवतरण गर्ने विधिलाई IFR भनिन्छ। जहाज अवतरणको क्रममा बेसलेगमा दुवै इन्जिनका प्रोपेलर फेदरमा गएपछि दुर्घटनामा परेको आएको प्रारम्भिक ठहर छ, तर किन प्रोपेलर फेदरमा गयो भन्ने विषयमा थप अध्ययन भइरहेको लामिछानेले बताउनु भएको छ। प्रोपेलर फेदरिङ हुँदा इन्जिन चालु अवस्थामा रहे पनि पावर दिन सक्दैन र जहाज भुइँमा बजारिन्छ। जहाजको प्रोपेलर फेदरमा जानु भनेको इन्जिन बन्द हुनु बराबर हो, एक इन्जिनियरले भनेका छन्। इन्जिनले जहाजलाई तान्न आवश्यक पावर दिन नसकेपछि गरौं वस्तु झैं भुइँमा बजारिन पुग्छ। पोखरा दुर्घटनामा पनि पाइलट कमल केसी र अन्जु खतिवड़ाले जहाजको इन्जिनबाट कुनै पावर नआएको बताएको अध्ययनमा भेटिएको छ। त्यति बेला जहाज जमिनको सतहबाट 311 फिट माथि रहेको थियो। जहाज धावन मार्गतर्फ मोड्नु पर्ने बेलामा दुवै इन्जिनका प्रोपेलर फेदरमा गएको र जहाज अगाडि हुत्तिन नसकेर भुइँमा बजारिन पुगेको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। दुर्घटनाग्रस्त जहाजको ब्ल्याक बक्समा रहेको फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डरको विश्लेषण तथा अनुसन्धानबाट दुवै इन्जिनका प्रोपेलर फेदरमा गएको देखिएको हो। नयाँ विमानस्थलमा पाइलटलाई उडान गर्नुभन्दा अघि प्रशिक्षक पाइलट आईपीले एयरपोर्ट क्लियर गरिदिनुपर्ने हुन्छ। त्यसैले जहाजको पाइलट सीटमा क्याप्टेन अन्जु खतिवड़ालाई राखेर आईपी कमल केसी को पाइलट सीटमा बस्नुहुन्छ। जहाजमा पाइलट सीटमा बस्ने कमान्डर हो, जसको जहाज उडाउन मुख्य भूमिका रहन्छ। गएको माघ 1 गते बिहान 10:32 काठमाडौँबाट पोखराका लागि उडेको जहाज उचाइ लिएर पोखरासम्म पुग्दा कुनै समस्या देखिँदैन। पोखराको आकाशमा जहाज तल झर्दासम्म पनि ठिकै थियो। जहाज अवतरणका लागि पोखरा एयरपोर्टको एयर ट्राफिक कन्ट्रोल एटीसीसँग पहिलो सम्पर्क हुँदा पूर्वतर्फको रनवे 30मा अवतरण गर्न अनुमति दिइन्छ, तर पाइलटले जहाज अवतरणका लागि पश्चिमतर्फको रनवे 12 माग्छन् र एटीसीले अनुमति दिन्छ। जहाज धावन मार्गतर्फ अवतरणका लागि सोझो बनाउने क्रममा बेस लेगमा दुवै इन्जिनको प्रोपेलर फेदरमा जान्छ। यसको मतलब जहाज अगाडि बढ्न नसक्ने हुन्छ। प्रोपेलर फेदरमा जानु भनेको जहाजको इन्जिन चलिरहे पनि बन्द भएछ र हो। इन्जिन चलिरहेकै छ तर जहाजलाई अगाडि बढ्न पावर आएन। जहाजको प्रोपेलर फेदरिङमा गएपछि निरन्तर वार्निङ आउन थाल्छ। त्यसबेला जहाजमा खतराको संकेत पनि आइसकेको हुन्छ। अवतरणको दौरानमा पाइलट सीटमा बसेकी अन्जुले को पाइलट सीटमा बसेका प्रशिक्षक पाइलट कमलसँग सुझाव मागिरहेकी हुनुहुन्छ। उहाँले जहाज देब्रेतर्फ मोड्ने कि नमोड्ने भनेर प्रशिक्षक पाइलटसँग सोध्नुहुन्छ। कमलले उहाँलाई जहाज देब्रे मोड्न अनुमति दिनुहुन्छ। जहाजलाई तल लैजाने कि नलैजाने भनेर सोद्धा कमलले त्यसो नगरी इन्जिनको पावर बढाउन भन्नुहुन्छ। त्यसबेला जहाजले पावर दिन सकेन। प्रशिक्षक पाइलट कमलले को पाइलटको सीटबाट जहाजको कमाण्ड सम्हाल्नुहुन्छ। कमाण्ड सम्हालेपछि 10:57:20 जाँदा उहाँले पनि इन्जिनबाट पावर नआएको बताउनुहुन्छ। त्यसको 4 सेकेन्डपछि 10:57:24 जहाज जमिनबाट 311 फिटको उचाइमा झरिसकेको वार्निङ आउँछ। 10:57:26 जाँदा रेडियो अलर्टले जहाज 200 फिटमा रहेको अनाउन्स गर्छ र 10:57:32 जहाज भुइँमा बजारीको आवाज सुनिन्छ। प्रतिवेदन भन्छ, यसरी खस्यो जहाज। यतिको जहाज दुर्घटनाको प्रारम्भिक प्रतिवेदन आजका पत्र पत्रिकाले खबर छापेका छन्।
खाना पकाउने ग्यास सिलिण्डर विस्फोट हुँदा सांसद चन्द्र भण्डारी घाइते हुनुभएको छ। गैराती आफ्नै घर काठमाडौँको बुद्धनगरमा ग्यास सिलिण्डर पड्किँदा सांसद भण्डारी र उहाँकी 86 वर्षीय आमा घाइते हुनुभएको नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। घाइते दुवैजनाको अहिले काठमाडौँको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न डाक्टरका अनुसार भण्डारीको झण्डै 25% र उहाँकी आमाको 70% शरीर जलेको छ। नेपाली कांग्रेसका नेता भण्डारी गएको मंगिरमा भएको प्रतिनिधि सभा सदस्य चुनावमा गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको थियो।
संसदमा पेश भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास भएमा फौजदारी अपराधको अनुसन्धानमा नेपाल प्रहरीको दायरा फराकिलो हुने भएको छ। सम्पत्ति शुद्धिकरणदेखि धितोपत्र सम्बन्धी कसोटसम्मको अनुसन्धान गर्ने अधिकार प्रहरीलाई दिने प्रस्ताव विधेयकमा छ। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक गएको माघ 27मा संघीय संसदमा दर्ता भएको थियो। सम्पत्ति शुद्धिकरण रोकथाममा नेपालको प्रभावकारिताबारे अन्तर्राष्ट्रिय मूल्याङ्कन भइरहेकाले सरकारले यससँग सम्बन्धित फास्ट ट्र्याकमा संशोधन गर्न लागेको हो। सम्पत्ति शुद्धिकरण रोकथाममा नेपालको प्रभावकारिताबारे अन्तर्राष्ट्रिय मूल्याङ्कन भइरहेका बेला यससँग सम्बन्धित कानूनहरू फास्ट ट्र्याकमा संशोधन गरिन लागेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। यस्तै आजको कान्तिपुर दैनिकका अनुसार सबै पक्षको अनुसन्धानबाट व्यक्तिलाई लागेको आरोप पुष्टि हुन नसकेको अवस्थामा मात्र स्रोत नखुलेको सम्पत्तिको कानून बमोजिम कर तिरेर अभिलेख गर्न सक्ने नीतिगत व्यवस्था सरकारले गर्न लागेको छ। सोमबार संघीय संसदमा पेश भएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत सरकारले यस्तो व्यवस्था प्रस्ताव गरेको हो। सम्पत्तिको स्रोत खुलेको छैन तर व्यक्तिलाई लागेको आरोप कतैबाट पनि पुष्टि हुन नसकेको अवस्थामा त्यस्तो सम्पत्तिमा कर तिरेर अभिलेखीकरण गर्न पाउने व्यवस्था सरकारले गर्न लागेको छ। विधेयकमा सम्बद्ध कसुरबाट प्राप्त भएको भन्दा बढ़ी स्रोत खुल्न नसकेको सम्पत्ति जफत हुने व्यवस्था पनि रहेको छ।
सांसदले आफूलाई कानूनभन्दा माथि राख्न गरेको प्रयास सर्वत्र विरोधपछि फिर्ता भएको छ। हत्या होस् वा बलात्कार, मानव बेचबिखन होस् वा लागू औषध कारोबार, फौजदारी मुद्दामा पूर्वपक्षका लागि अदालतले जेल पठाउँदा वा फरार रहँदा पनि माननीय नै बनिरहने हटबाट सांसदहरू पछि हटेका छन्। अब पूर्वपक्षका लागि अदालतले थुनामा पठाए राष्ट्रसेवक कर्मचारीले जस्तै सांसद पनि निलम्बित हुने गरी प्रतिनिधि सभा नियमावली बन्ने भएको छ। घाइतेहरूलाई जिउँदै इँटा भट्टामा हालेको अभियोग लागेपछि पूर्वपक्षका लागि कारागारमा रहेका तत्कालीन सांसद मोहम्मद अफ्ताब आलमको सेवा सुविधा कटौती भएको थियो, तर उहाँको पद निलम्बन भएको थिएन, किनकि अघिल्लो प्रतिनिधि सभाको नियमावलीमा यस्तै व्यवस्था थियो। सेवा सुविधा मात्रै स्थगित हुने प्रावधानलाई यसपालि निरन्तरता दिन केही सांसदले जोडबल गरे पनि निलम्बन समेत हुने सहमति बनेको हो।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
त्रिशुली जलविद्युत कम्पनी लिमिटेडका साबिक सर्वसाधारण शेयर धनीहरूका लागि शेयर बापत चुक्ता हुन बाँकी रकम भुक्तानी गर्ने सम्बन्धी जरुरी सूचना।
त्रिशुली जलविद्युत कम्पनी टीजेसीएलको शेयर बापतको बाँकी रकम भुक्तानी नगरेका साबिक सर्वसाधारण शेयर धनीहरूलाई कम्पनी ऐन 2063 को दफा 53 को उपदफा 1 र 2 बमोजिम 2079 असोज 4 गतेदेखि कार्तिक 17 गतेसम्म शेयर बापतको बाँकी रकम माग गरिएकोमा उक्त अवधिमा त्यस्तो रकम नबुझाएका शेयर धनीहरूका हकमा सोही ऐनको दफा 53 को उपदफा 3 बमोजिम थप गरिएको 3 महिनाको अवधि 2079 फागुन 17 गतेसम्म मात्र रहेकाले उक्त मितिभित्र आफूले बुझाउनु पर्ने शेयर बापत प्रति शेयर 88 रुपैयाँ 74 पैसाका दरले हुने रकम मेरो शेयर वा आस्पा मार्फत आवेदन गरी बुझाउनु हुन शेयर धनीहरूमा कम्पनी हार्दिक अनुरोध गर्दछ। यस सम्बन्धी विस्तृत जानकारीका लागि 2079 मक्सिर 18 गतेको नागरिक राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित सूचना हेर्नुहुन समेत अनुरोध छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पोखरामा यतिको जहाज दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक, पोखरा विमानस्थलमा तत्काल पश्चिमतर्फबाट जहाज अवतरण गर्न नदिन सिफारिश, ग्यास सिलिण्डर विस्फोट हुँदा सांसद चन्द्र भण्डारी र उहाँकी आमा घाइते, किर्तिपुर अस्पतालमा उपचार चल्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। ललितपुरका एक युवकसँग प्रेम सम्बन्धमा रहेकी युवतीको अर्कै व्यक्तिसँग विवाह भयो। खुसी साथ वैवाहिक जीवन बिताइरहेकी उहाँलाई अचानक पूर्व प्रेमीले सताउन थाले। 6 वर्ष अघि प्रेम सम्बन्धमा रहँदा युवकले खिचेर राखेका संवेदनशील तस्बिर र भिडियोहरू वेबसाइटमा सार्वजनिक गरी युवतीका श्रीमान र परिवारका सदस्यको मोबाइलमा पठाउन र अश्लील गालीगलौज गर्न शुरू गरे। अति भएपछि वैवाहिक जीवन तहस नहस गर्ने, अनावश्यक तनाव दिई चरित्र हत्या गर्ने गरेको हुँदा अनुसन्धान गरिपाऊ भनी युवतीले काठमाडौँको भोटाइटी स्थित साइबर ब्युरोमा उजुरी दिएकी छन्। नेपाल प्रहरीको साइबर ब्युरो कार्यालयका एसपी पशुपति रायका अनुसार दिनमा यस्ता उजुरी 70-80 वटा आउँछन्। सूचना प्रविधिको दुरूपयोगका कारण बढ़िरहेका नयाँ शैली र प्रवृत्तिका अपराधको एकत्रित अनुसन्धान गर्न सरकारले 2075 सालमा साइबर ब्युरो स्थापना गरेको थियो। यससँगै यस्ता उजुरी अपराध महाशाखाले हेर्ने गर्थ्यो। ब्युरो स्थापना भएदेखि गएको वर्षसम्ममा उजुरी विश्लेषण गर्दा साइबर सम्बन्धी उजुरीको दर 13 गुणाले बढेको छ। एसपी रायका अनुसार सुरुमा फेसबुक, भाइबर, इमो वा अन्य सामाजिक सञ्जालमा सामान्य चिनजानपछि पीड़ितको अकाउन्टमा अनधिकृत पहुँच बढाएर चिट्ठा वा उपहार परेको भन्दै रकम असुल्ने समेतको ठगी धन्दा अहिले ह्वात्तै बढेको छ। साइबर अपराधको बढ्दो ग्राफ शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
2077 साल असोज 2 गते भारतबाट 1 अर्बमा किनेका दुईवटा रेल 19 महिनासम्म थन्क्याउँदा झण्डै 3 करोड़ रूपियाँ नोक्सान बिहोरेको नेपाल रेलवे कम्पनीले 2078 साल चैत 20 गतेदेखि सञ्चालनमा ल्याएपछिका 10 महिनामा 10 करोड़ घाटा खाइसकेको छ। यसमा चिया, खाजा, फर्निचर, कम्प्युटर लगायतको प्रशासनिक खर्च भने जोडिएको छैन। दैनिक दुई पटक जयनगर जनकपुर कुर्था ओहोरदोहोर गर्ने रेल यात्रुले भरिभरा हुने गरे पनि रेलवे कम्पनीको तथ्याङ्कले अप्रेल महिनादेखि डिसेम्बरसम्मका 9 महिनामा 9 करोड़ 50 लाख 77 हजार रूपियाँ घाटा भएको देखाएको छ। मासिक 1 करोड़ 59 लाख 53 हजारका दरले 9 महिनामा 14 करोड़ 35 लाख 77 हजार खर्च गरेको कम्पनीको कमाई भने यो अवधिमा 5 करोड़ 85 लाख मात्रै भएको छ। यात्रुको भाडाबाट मासिक 65 लाखका दरले आमदानी हुने गरेको कम्पनीको तथ्याङ्क छ। डिसेम्बर यता भने भारतीय कर्मचारीको तलब सुविधा र सरसफाई तथा मर्मत सम्भार खर्च कटौती गरेर मासिक घाटा 62 लाखमा झारिएको छ। यसरी जनवरीसम्म 10 महिनामा 10 करोड़ नै घाटा भएको छ। रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले अहिले नै घाटा नाफाको हिसाब गर्ने बेला नभएको बताउनु भएको छ। जयनगर कुर्था रेल गुड्न थालेसँगै जनकपुर धाममा भारतीय पर्यटकको संख्या भने बढेको छ। एकपटकमा 1000 भन्दा बढ़ी यात्रु बोकेर जयनगर कुर्थामा 6 महिनादेखि नियमित गुड्दै आए पनि अहिलेसम्म दुवै रेलको बीमा हुन सकेको छैन। बजेट अभावमा बीमा हुन नसकेको इन्जिनियर रविन्द्र शाहले बताउनु भएको छ। रेल चालकदेखि इन्जिनियरसम्म सबै भारतीय छन्। सबै जनशक्ति स्वदेशी भए 80% सम्म खर्च घट्नेछ, तर जनशक्ति उत्पादनमा सरकारले चासो नदेखाएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
काठमाडौँ उपत्यका सहित धेरै शहरका फुटपाथ र सड़क छेउछाउ व्यापारीको आयार्जन गर्ने ठाउँ बन्दै आएको छ। अरू विकल्प नहुँदा उनीहरू सड़कमै व्यापार गरेर गुजारा चलाउन बाध्य छन्। तर महानगर र नगरपालिकाहरूले कडाई गर्न थालेपछि फुटपाथमा व्यापार गरेर गुजारा चलाउनेहरू मारमा परेका छन्। आय आर्जन गर्नेहरूलाई विकल्प दिएर मात्र फुटपाथ व्यवस्थापन गर्नुपर्ने आवाज उठे पनि यसतर्फ कसैको ध्यान पुगेको छैन। महेश गेवालीको रिपोर्ट।
काठमाडौँको चाबहिल बस्ने चितवनकी सुषमा लामाको ठेला व्यापारबाटै गुजारा चलेको छ। उहाँ दैनिक ठेलामा पानीपुरी र चटपट बेच्दै टोल टोल र गल्ली गल्ली पुग्नुहुन्छ। उहाँले यसरी ठेलामा चटपट र पानीपुरी बेच्न थालेको 18 वर्ष भयो। ठेला व्यापारबाटै दैनिक 400-500 रुपियाँ बचत हुन्छ। दिनमा यति पैसा नजुटाए खान, बस्न र केटाकेटी पढाउन पुग्दैन। तर काठमाडौँ महानगरपालिकाले सड़क र फुटपाथमा व्यापार गर्न रोक लगाएपछि गरी खाने बाटो नै बन्द हुने हो कि भन्ने उहाँलाई चिन्ता लागेको छ।
अहिले त झन् धेरै उहाँले झन् यो टाइट गरिदिनु त अब न यो गाडा गुडाएर जाउँ भने कहाँ गुडाएर जानु, यस्तै गर्यो भने चाहिँ यो जीवन चलाउन चाहिँ धेरै गाह्रो हुन्छ। बच्चा दुई दुईवटा छ, के गरी पढाउने के गरी खाने, कारण ठाउँमा कोठा भाडा यत्तिकै महँगो छ। अब एउटा बच्चाको फी तिर्नै 6-7 हजार 7-8 हजार लाग्छ, त्यो कहाँबाट ल्याउने? अनि गरिब जनता त मर्छ नि त, मर्दैन त भन्नु न। अब खानु पर्यो, उसले के गर्ने त? उसलाई कोठा भाडा नतिरे घरबाट निकाल्छ। अब गरेर खाउँ, अब महानगरले समातेर लान्छ, अनि के गर्नु उपाय?
महानगरपालिकाले सड़क पेटीमा व्यापार गर्न रोक लगाए पनि धेरै व्यापारीले सड़क छोड्न सकेका छैनन्। आफूले गरेको काम नियम विपरीत हो भन्ने थाहा पाएर पनि उनीहरूलाई गुजाराको लागि अर्को उपाय छैन। चाबहिलमै बस्ने रुकुमकी तिलकुमारी विक पनि 8 वर्षदेखि ठेलामै फलफूल र मकै बेच्दै आउनु भएको छ। व्यापार गर्न उचित ठाउँ र समयको निर्धारण गरिदिए ठाउँ ठाउँमा ठेला गुडाएर हिँड्नै नपर्ने उहाँ बताउनुहुन्छ।
एउटा हिसाबले ठिकै छ, अब बाटो जाम हुने अप्ठ्यारो हुनेहरू एउटा हिसाबले ठिकै छ, तर हामीलाई चाहिँ गरी खाने अप्ठ्यारो भयो क्या। पैसा भए पनि मजाले सटर लिएर व्यापार गरेर केही व्यापार गरेर खान्थ्यौँ। अरू पैसा के गर्नु त आउँदैन, कसले सिकाउँछ के गर्नु। अब कि अब यो ठाउँमा गएर यस्तो गरेर खाऊ भन्ने ठाउँ सिकाइदिनु पर्यो। अब यो त अप्ठ्यारो भयो नि त, हामी त बाटोमा गरेर खानलाई कि जागिर दिनु पर्यो, जहाँ जुन ठाउँ तोके पनि यो ठाउँमा गएर गरेर खाऊ भने चाहिँ जाने।
सड़कमै व्यापार गर्दा पैदल यात्रुलाई शास्तिसँगै जाम पनि हुने गर्छ। त्यसैले सड़क पेटीमा व्यापार गर्न दिनु हुँदैन भन्नेहरू पनि छन्। तर सानो लगानीमा व्यवसाय गर्नेहरूलाई मात्रै होइन, सस्तोमा सामान खोज्नेहरूका लागि पनि फुटपाथ सजिलो र सहज ठाउँ हो। त्यसैले फुटपाथ व्यापारमा रोक लगाउनु भन्दा पनि व्यवस्थापन गर्न आवश्यक छ भन्नुहुन्छ काठमाडौँ बौद्धका देवराज योन्जन।
ओहोरदोहोर गर्न पनि सहज र सजिलो हुने तरिकाले, गाडी जाम नहुने, मान्छे हिँड्दा पनि जाम नहुने तरिकाले, उहाँहरूको पनि रोजीरोटी नगुम्ने तरिकाले चाहिँ महानगरले व्यवस्थित गर्नुपर्ने जस्तो लाग्छ।
महानगरले सड़क व्यापारीलाई सड़कबाट हटाउने बाहेक उचित व्यवस्थापन गर्ने कुनै योजना ल्याएको छैन। सड़क व्यापारीको रोजीरोटी पनि नखोसिने र फुटपाथ अनि सड़कमा पनि सजिलै ओहोर दोहोर गर्न सजिलो हुने गरी व्यवस्थापन मिलाउन के गर्नु पर्ला त? शहरी विकास विज्ञ किशोर थापा।
पहिलो कुरा त यो व्यवसाय, यसलाई हामी अर्थशास्त्रीहरूले चाहिँ इन्फर्मल इकोनोमी भन्छौँ, यसलाई सहरी अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो कुरा अत्यावश्यक कुरा छ कि सहरको लागि, यसलाई व्यवस्थित गर्नुपर्छ। हामीले एउटा पहिले चाहिँ सबै पक्षलाई स्वीकार्य एउटा योजना बनाएर एउटा ठाउँबाट त्यसलाई लागू गरेर हेरौँ न, एउटा चाहिँ त्यसलाई पाइलटिङ गरौँ न, त्यसको अनुभवको आधारमा त्यो योजनाहरूलाई परिमार्जन गर्न सकिन्छ। अलिकति फराकिला फुटपाथहरूमा समय तोकेर त्यहाँ व्यवसाय गर्न दिने, त्यो चाहिँ सडकमै उनीहरूलाई चाहिँ व्यवसाय गर्न दियो भने त्यो एकदमै सहज हुन्छ। यो हप्ताको एउटा शनिबार हाट बजार जस्तो गर्न सकिन्छ नि, यति राम्रो व्यवसाय चल्छ, ग्राहकलाई पनि सहज हुन्छ होइन, किनमेल गर्न जाने, घुमफिर गर्न जाने एउटा आफैमा एउटा चाहिँ रमाइलो हुन्छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। Dani healing clinic, Ekant Kuna road, Jawalakhel. Phone number 5521885, 98018 16380। Website denihealing.com।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
मेरो पनि भन्नु छ।
काठमाडौँको लोत्से मलमा भएको तोडफोड र लुटपाटको गम्भीर अनुसन्धान गर्न प्रधानमन्त्रीको निर्देशन शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर रूपक गिरीले लेख्नु भएको छ, दिनदहाडै लुटपाट हुनु सामान्य कुरा हुँदै होइन, सबै सचेत हुने बेला आएको छ। नेपालमा व्यवसायी सुरक्षित छैनन् भन्ने सन्देश पनि दिन्छ यो घटनाले। यही खबरमा पुष्पराज बानियाको प्रतिक्रिया छ, गृह मन्त्रालयको जिम्मा लिनेले के हेरेर बसेको हो? सरकारले नागरिक तथा नागरिकको पेशा र व्यवसायको सुरक्षा गर्न नसकेको प्रमाणित भइसकेको छ। असिङ तामाङले लेख्नु भएको छ, यो सबै हुनुमा सरकारकै दोष देखिन्छ। युवाहरू बेरोजगार, राजनीतिक अस्थिरता, नेताहरूको कुर्सी मोह जस्ता समस्या यस्ता घटनाका कारक हुन सक्छन्। लघुवित्तहरूले लिएको अतिरिक्त सेवा शुल्क बापतको 1 अर्ब 60 करोड़ रूपैयाँ एक हप्ताभित्र फिर्ता गर्ने खबरमा गणेशदीप महत लेख्नुहुन्छ, लघुवित्त गाउँमा आएर ललाई फकाई सजिलै ऋण लिन लगाउँछ र दिन्छ पनि, पछि फेरि किस्ता अथवा ब्याजको भारीले उठ्नै नसक्ने गरी पछाड्छ। अनि प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेले यातायात व्यवस्था विभागले 70 नम्बर ल्याउँदा चालक हुन पाउने व्यवस्था गर्दा राजस्व 40% घट्ने अभिव्यक्ति दिएको खबरमा नीलकण्ठ शर्मा लेख्नुहुन्छ, हाम्रा सांसदहरूलाई जताबाट पनि करकै चिन्ता छ। नागरिकको सुरक्षा ठूलो हो कि लाइसेन्सको ट्रायलमा पटक पटक फेल गराएर कर असुल्ने कुरा ठूलो हो सांसदज्यू? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। गएको हप्ता टर्की र सिरियाका विभिन्न भागलाई ध्वस्त पार्ने भूकम्प र त्यसपछिको परकम्पबाट 70 लाख भन्दा धेरै बालबालिका प्रभावित भएका संयुक्त राष्ट्र संघले जनाएको छ। टर्कीमा भूकम्पबाट प्रभावित 10 प्रान्तमा बसोबास गर्ने कुल बालबालिकाको संख्या 46 लाख छ। सिरियामा 25 लाख बालबालिका प्रभावित छन्, संयुक्त राष्ट्र संघले जनाएको छ। टर्कीको तुलनामा सिरियाको स्थिति दयनीय रहेको पनि राष्ट्रसंघका अधिकारीहरूले बताएका छन्। राष्ट्र संघले आगामी 3 महिनासम्म सिरियामा मानवीय सहायताका कार्यक्रममा सहयोग गर्न आग्रह गरेको छ। 39 करोड़ 70 लाख अमेरिकी डलर आवश्यक परेको भन्दै अन्तर्राष्ट्रिय समुदायसँग नगद सहयोग गर्न राष्ट्रसंघले अपील गरेको छ।
अब खेल खबर। पहिलो मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले घरेलु टोली भारतसँग बराबरी खेलेको छ। चेन्नईको जवाहरलाल नेहरू मैदानमा गैराती भएको खेलमा नेपालकी सावित्रा भण्डारीले 2 गोल गरेपछि खेल बराबरी भएको हो। खेलको 56औं मिनटमा भारतका सौम्य गुगुलोत र 68औं मिनटमा इन्दुमती कारिरेसले गोल गरे। भारत 2-0 गोलले अगाडि रहेको अवस्थामा खेलको 90औं मिनटमा सावित्राले पेनाल्टीमा गोल गरिन्। यस्तै इन्जुरी समयमा सावित्राले व्यक्तिगत दोस्रो गोल गरेपछि नेपाल हारबाट जोगिएको हो।
नेपाल र भारत बीचको दोस्रो मैत्रीपूर्ण खेल आउँदो शनिबार हुनेछ। खेलकै अर्को खबरमा इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सनल म्यान्चेस्टर सिटीसँग पराजित भएको छ। आज बिहान भएको खेलमा म्यान्चेस्टर सिटीले आर्सनललाई 3-1 गोलले हरायो। जितसँगै सिटी प्रिमियर लीगमा शीर्ष स्थानमा उक्लिएको छ। उसको 23 खेलमा 51 अंक भएको छ। 22 खेलमा समान 51 अंक रहेको आर्सनल दोस्रो स्थानमा छ।
अब केही खबर संक्षेपमा। धनुषाका दिलीप महतोको हत्यामा संलग्न 3 जना दोषी ठहर भएका छन्। अवैध उत्खननको विरोध गर्दा दिलीपको हत्या गर्ने विपिन महतो, जितेन्द्र महतो र मोनिन्द्र महतोलाई जिल्ला अदालत धनुषाका न्यायाधीश चित्रबहादुर गुरूङको इजलासले दोषी ठहर गरेको हो। घर अगाडिको औरही खोलाबाट भइरहेको ढुङ्गा, गिटी र बालुवाको अवैध उत्खननको विरोध गर्दा दिलीप भनिने ओमप्रकाश महतोले 2076 साल पुस 25 गते ज्यान गुमाएका थिए।
काठमाडौँको गोङ्गबु बस पार्क क्षेत्रमा तोडफोड र आगजनी गरेको आरोपमा थप 6 जना पक्राउ परेका छन्।
मलेसियाले नेपाल सहित स्रोत देशबाट कामदार ल्याउन म्यानपावर कम्पनीको विकल्प खोज्न थालेको छ। म्यानपावर कम्पनीले कामदारसँग चर्को शुल्क उठाउँदा अन्तर्राष्ट्रिय बजारमा बदनाम भएको मलेसियाको निष्कर्ष छ।
गोरखाको चुमनुम्रीमा पहिलो पटक गाड़ी पुगेको छ। तिब्बतसँग जोडिएको उत्तरी चुमनुम्री गाउँपालिकामा पहिलो पटक गाड़ी र मालवाहक गाड़ी पुगेका हुन्। चुमनुम्री 3 जगत बगरमा हिजो जीप, ट्रक र ट्र्याक्टर पुगेका हुन्।
काया कैरनमा अब पालो उखानको।
आफ्नो आफ्नो पीरको आफ्नो आफ्नो बिलौना।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
पोखरामा यतिको जहाज दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। पोखरा विमानस्थलमा तत्काल पश्चिम तर्फबाट जहाज अवतरण गर्न नदिन सिफारिस।
ग्यास सिलिण्डर विस्फोट हुँदा सांसद चन्द्र भण्डारी र उहाँकी आमा घाइते, किर्तिपुर अस्पतालमा उपचार हुँदै।
जनकपुर जयनगर रेल सञ्चालनको 10 महिनामा 10 करोड़ घाटा। रेलका चालकदेखि इन्जिनियरसम्म भारतीय। जनशक्ति स्वदेशी भए 80% खर्च घट्ने, तर जनशक्ति उत्पादनमा सरकारको छैन चासो।
टर्की भूकम्पमा 70 लाख बालबालिका प्रभावित भएका राष्ट्रसंघको भनाई आगामी 3 महिनासम्म सिरियामा सहयोग गर्न आग्रह।
र मैत्रीपूर्ण खेलमा नेपालको महिला फुटबल टोलीले भारतसँग बराबरी खेल्यो। इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सनललाई हराउँदै म्यान्चेस्टर सिटी शीर्ष स्थानमा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। भीभीआईपीको सवारीका क्रममा यात्रुले पाउने शास्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। कार्टुनमा सवारी भइरहेका बेला एकजना यात्रु बाटो हिँडिरहेका छन्। उनलाई त्यहाँ खटेका सुरक्षाकर्मीले च्याप समातेका छन् अनि एकजना सुरक्षाकर्मी भन्दैछन्, ठोकेलाई सवारीका बेला लामो सास फेर्दो रहेछ यार। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।